ल आज चाहिँ मेरो काइली बहिनीकोबाट लिएर आएको सुकुटी चाहिँ बनाउनु पऱ्यो। ल मजाले यसलाई चाहिँ एक दुई सिटी चाहिँ लगाउनुपर्छ। मजाले यसलाई चाहिँ यस्तो मिठो छ, झोल लाएर खाँदा पनि हुन्छ, तर आज चाहिँ म चाहिँ फ्राई खानु पऱ्यो। प्याज सरी लाएर अनि लसुन सरी लाएर टमाटर समाटर राखेर चाहिँ फ्राई गर्नु पऱ्यो। अनि त्यहाँबाट अन्डाको है 6-7वटा अन्डा जस्तोको चाहिँ म ज्वानो स्वानो पड्काएर अनि अलिक दाल मिसाएर चाहिँ मिक्स अन्डा र दाल मिक्स गरेर चाहिँ म आज झोल अलिकति बनाउँछु। ल ल ल यो चाहिँ टक टक टुक टुक काटिसक्यो, एकदम नरम छ कि, तर मेरो कान्छीको चाहिँ अलिक दाँत अलिक कम चल्छ नि त, कमजोरी, त्यही भएको भएर चाहिँ मैले यसलाई एक छिटी चाहिँ लगाइदिन्छु। ल यो कैँचीले नै काटेको मैले है, यो कैँचीले नै सर्टै काटेको, नरम छ। अब कुकरमा चाहिँ एक सिटी सानो कुकरमा राखेर चाहिँ म एक सिटी लगाउँछु ल, धेरै लगायो भने त पात्तै हुन्छ। मेरो काइलीको बजारको चाहिँ राँगाको सुकुटी चाहिँ मैले एक सिटी लगाएको। ल यो पानी चाहिँ मैले सुप जे बनाउँछु अहिले त्यो सुपमा लगाउँछु, फाल्दिनँ, किनभने आगोको राँगा आउँछ अनि मिठो हुन्छ क्या यो है। ल अब चाहिँ 6-7वटा अन्डाको चाहिँ गुन्द्रुकसँग बनाउँदा मिठो हुन्छ कि अन्डा र गुन्द्रुक पनि है, चिसो मौसममा अरू के चाहियो र। ल घिउ झ्याम्मै राखेर चाहिँ म 6-7वटा अन्डा चाहिँ एकैचोटिमा एउटै फान्ने तताउँछु। अनि त्यहाँबाट दाल थोरै राख्छु, त्यो डोलो दाल क्या, यस्तो मिठो हुन्छ। अझ गुन्द्रुक भयो भने मिठो हुन्थ्यो, तर फेरि यसरी खाउँ भनेर है यहाँ टाँसी गयो है। यहाँ घिउ चाहिँ झ्याम्मै यस्तो मिठो छ घिउ। अनि चाहिँ अहिले सिकुटीको पानी है यो, यही पनि झोलमै लगाउँछु, मिठो हुन्छ। ल अन्डा चाहिँ मैले 2, 4, 6वटा अन्डा राखेको छु। अनि सुकुटीलाई अन्तिममा लाउने क्या, धेरै गली जान्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ टक्क राखेर अनि ओहो नुन चाहिँ लगाइसकेँ, ठुल्ठुलो के होला भन्छ नुन है। ल यो चाहिँ, अनि यो चाहिँ के भन्छ मरिचको धुलो। अब यसलाई फिटेर टक्क बनाएपछि अनि अलिकति दाल मिसाएपछि झोल त यस्तो मिठो हुन्छ। घिउ चाहिँ स्याट्टै भयो, यस्तो मिठो हुन्छ। ठुलो ग्यासमा राखेर अब चाहिँ बनाउँछु। अनि अन्तिम साह्रो मिठो लाग्छ हामीलाई चाहिँ यो उसको क्या अन्डाको झोलहरू भयो, then यो के भन्छ सुकुटी हो, मिठो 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 लाग्छ। ल यसरी नै बनाउने। अनि सुकुटी चाहिँ यहाँ अहिले अन्तिममा राखेर चाहिँ टक्कै अदुवा लसुन अनि प्याज राखेर टक्कै। हेलो हाई नमस्ते सबैलाई, नमस्ते नमस्ते नमस्ते। आज काइलीको बजारको सुकुटी है, यति यति खायो भने त सकिहाल्छ, त्यही पनि खानु पऱ्यो। लसुन ससुन अदुवा सदुवा प्याज स्याज राखेर टक्क परेको सिकुटी चिल्ली बनाएको भनौँ न, सिधै सस राखेर बनाएको चिल्ली टाइपको लु खाऊ है। अनि त्यहाँ चाहिँ यो चाहिँ अन्डो र डोलो दाल मिक्स गरेको ल, खर्सानी सर्सानी टटटुटु पड्काएर। यहाँ पनि घिउ राखेको, यहाँ पनि घिउ। मलाई आज फेरि अलिक घिउको क्रेभिङ तिर्सना भयो, तिमीलाई लाग्यो भने खाऊ।
तिर्सना लागेर।
ल
तिर्सना लागेर।
त्यो मिठो छ क्या यो घिउ, फेरि त्यसै मिठो छ क्या ताना त। अनि लोकल चामलमा यस्तो मिठो हुन्छ कि सबै खाऊ न, खाऊ खाऊ न खाऊ प्लिज, म त अझै खान्छु नि।
कस्तो घाँटी नखाएँ मैले चाहिँ, भोक लागेको।
झ्याममा घिउ त फेरि सुतुतुतु हो नि, खाऊ खाऊ, भोक लागेर त अनि बनाएर खानुपर्छ त। ल है, कतिले खानुभएको त छैन गुन्द्रुक र यो पनि साह्रो मिल्छ नि।
सबै मिल्छ।
अब गुन्द्रुक र यो अन्डा कस्तो मिल्छ, के कुरा गरेको, कस्तो मिल्छ भयो के हाँसेको।
अबै गुन्द्रुकको अन्डा त सही लाग्छ। भट्ट पनि।
भटमा चाहिँ म त लाएर खाएको छुइनँ। वा अलिकति त यहाँ सबै चुली चुली भयो। सुकुटी नुन कडा भएछ के हो,
ठिक्क भयो।
झेक्ने नुन पनि।
वाउ।
यो घिउ त असाध्यै मिठो हौ। लसुन काँचो काँचो लसुन ल त पकाएको मन पर्दैन क्या। दामी ल सुकुटी चिल्ली
जे सम्झेर खाएँ त। दामी भयो तर।
यस्तो मिठो सुकुटी हो। दुई चारवटा आलु अथवा फर्सी लगाएर मिसाएर खानुपर्छ, यता त खाँदा पुग्दैन सधैँभरि। तर आज यसरी खाउँ न फ्राई गरेर। ए घिउ त झ्याप्मै डुबाएँ मैले त ल लोकल चामलमा है। अब चुली देख्दैन अहिले, यो भेलेटारको डाँडालाई घटाउँछु म एकछिन। फर्स्ट घिउ खाऊँ न, लसुन
खानु मलाई यहाँ झोलको जरुरत भइसक्यो।
बस्नुपर्छ हामीलाई त हो, झोलको त जरुरत त परिहाल्छ।
वाउ।
वाउ
अचार खाइदिउँ त अचार।
खाऊ खाऊ अचार पनि।
हालिदिउँ तपाईँलाई?
अँ म त घिउ खान्छु सबै। सुई खोर्सानी पढाएको छ क्या, अलिकति माथि माथि। कहिले कहिले त अचारसँग पनि बिनै खाउँ लाग्छ घिउ। ल यो सुकुटीसँग त कान्छी एकपल्ट केही नमिसाइ खानु पर्छ है, सुसुप बनाएर तुनुङ कस्तो मिठो हुन्छ ल। कस्तो यसको झोल यहाँ लगाइदिएको छु नि त मैले, एकचोटि लगाएको नि त यो
के गरेर खाने रे? अचार बनाएर
झोल लगाएर सुकुटीमा क्या केही नमिसाइ।
तर मिठो छ यो त सुकुटी त
छवटा अन्डा टन्नै लाग्छ मैले।
च्वाक छ च्वाक। हाम्रो फेरि के भन्छ,
अलिक त्यो साडी बक्सेलाई
हाम्रो भाइरल त्यो डाँडो देखेर बिहोस नहुनु होला।
त्यहाँबाट देखिँदैन होला क्या। खालि कान्छीले किन भनेको भने यसको यो भाँचेको छ नि त अस्ति मम्मी पापाहरू आउँदा ढेँडो ओसाल्दा।
ए
यसो मम्मी पापाहरू आउनुभन्दा अगाडि भयो है तिमी र मैले ढेँडो बनाउँदा।
हाम्रो त्यो ओल्ड is gold हो।
अँ निकै भयो, धेरै भयो
लगभग 2-3 वर्ष भयो क्या हो।
छ भए यस्तो त, तर यो साह्रो सजिलो लाग्छ कि। ल अब
म त कहिले युज गर्दिनँ, दिदीले मात्र हो। यहाँ दिदीले पकाउनु हुँदा चाहिँ दिदीले युज गर्नुहुन्छ क्या।
आउँदैन त अन्डा आइज न हौ। ल आज छवटा अन्डा घिउमा राखेर अनि यस खालको दाल के मिसाइदिएको अलिकति, के दाल भन्छ यसलाई, डोलो दाल लगाएको,
हाम्रो एक्स्ट्रा रेसिपी।
मिठो हुन्छ, दामी।
अहिले त अन्डा कति खायो, बिहानै चारवटा खाएको अन्डा।
झोलाको खाऊ न अन्डा, दामी हुन्छ। यो सुकुटी चाहिँ लोप गर्दै पकाएको है काटेको लसुन।
वाउ, धरतीमाथि ढुङ्गा राखेर
अँ भोलिपछि फेरि खानु पर्ने छैन, सक्यो सुकुटी। निकै ल्याउँछ काइलीको दोकानबाट ल्याउनु त
यसपालि आउँदा त अझै झन् केजी केजी फाल्टु फाल्टु केजी थियो र फाल्नु नलेखेको रहेछ र फाल्नु नलेखेको रहेछ होइन, यता लिएर आउन लिएर आएको रहेछ र एक केजी चाहिँ लिएर एक केजी चाहिँ रिटर्न हानिदिएको मैले।
हो धेर भएर। तर कान्छीले नल्याएको भए पनि थियो कि, घरमा पनि थियो नि त। खोर्सानी खाने छ है एउटा एउटा हो त्यो त नि टक्क लिएर फ्रोजनमा राख्दा पनि हुन्छ क्या यो सुकुटीहरू त, किनभने परदेशमा हुने मान्छेहरू त एकचोटि खान सकिँदैन नि त, ल्याउनु पाइँदैन पनि, अनि अलिअलि खाने नि त।
अर्को खाएको त फ्रोजनमा राख्यो हुन्छ।
सक्यो खोर्सानी खाऊ, अन्डा लगाइदिउँ, सक्यो खाऊ खाऊ न खाऊ न।
भयो दिदी, धेरै हुन्छ है। भयो।
अन्डा पनि छैन, दाल पनि छ, त्यो तल पनि छ क्या अन्डा। र हामी त फेरि थोरै खाने हो र यहाँ लाउँछु, एकछिन खाइसकौँ न।
तपाईँको मामा अलिकति यता ल्याउनु होइन।
ल अथवा तपाईँ थाहा पाउँदिनँ म त, साउदी त हाम्रो गरेर खानु मात्रै हतार। डोलो दाल र छवटा अन्डा उयो खानु, झोल उता गएछ क्या, घिउ खाने अलिक खानु घिउ चाहिँ थोरै, अब चाहिँ अलिक खाऊ कान्छी, खै कहाँ छ छ ए अन्त उता भाँडो गरेर खाँदैछ। ल अब चाहिँ भयो होला। यो घिउ भनेको चिज चाहिँ साह्रो मनपर्छ।
ल दामी भएको क्या, तर यसरी बनाएर सक्यो नि त।
सुकुटी त ए वान
ल जा ल जा थोक्यो सुप माग है यहाँ छ कराईमा। ल यो घिउ चाहिँ झ्याम्मै राखेर घिउ सुकुटी पनि कमल छ नि होइन,
ठिक्क भएको
त्यतिकै पकाउँदा पनि हुन्थ्यो। कान्छीको यहाँ उयो भएछ नि त, अनि एक दुई सिटी लगाइदिएको कि मैले।
त च्वाक भन्छ, च्वाक होइन,
सुकुटी नि मिठो छ अनि सुकुटी मिठो छ काइलीकोमा। अनि सुकुटीको अचार त्योभन्दा मिठो चाहिँ तामाको अचार र विथ डल्ले। ओहो पिरो कम खाने त 6-7 महिना त मजाले पुग्छ त्यो अचारले।
मखैमा बसाउने।
पिरो त म कडा मजाको छ।
टिम्बुको सुप पनि राम्रो हो।
थुक्पा सुपा खाँदा बब्बा मिठो। खै त दिदी डाडु
खान्छौ कि?
तिमीलाई लगाइदिउँ माग है।
मलाई अहिले भइदियो, तर घरिघरि के उयो गर्नु चाहिँ अलिकति हाल्छ नि, अलिक खानु परिहाल्छ होइन।
ए अँ त नि घरिघरि किन गर्नुहुन्छ होइन।
भयो, म अन्डा भयो अब म खान्न।
अन्डा खाऊ, अन्डा यत्रो छ त खाऊ न अन्त अब खाऊ न, खाऊ प्लिज खाऊ न, खाऊ खाऊ अलिकति।
आज मैले अन्डा कति चारवटा खाएँ भाइ।
ल म त झोल त खोला पुग्ने जस्तो गरेर खान्छु।
अम्बो
ल ल ल माछा लिएर पाल्छु म यहाँ है। अरू माछा त पलिँदैन होला, झिँगे माछा चाहिँ पल्छ। पहिला हामी बच्चामा खोलामा खेल्थ्यौँ क्या झिँगे माछा। ए झिँगे माछा होइन, के माछा हुन्छ खै त्यहाँ? चिप्लो चिप्लो हुन्छ हिले माछा।
हिलेमा छ
अँ अनि छोराछोरीहरूले हिले माछा खेलाउने ठिक्क। म चाहिँ साह्रै फटाक्या, बाउले गुनिसेनको कुट्थ्यो अनि
ठुना आयो।
ला हो बग्दैछ यहाँ, मलाई त गरिहाल्छ यसरी। ल पकाउने सुकुटी त एवान भएछ। तर खाँदा खाँदैछु मैले सुकुटी, तर अझै मेरो मनले भन्छ ला सक्यो भने यसरी खायो भने भन्दैछ है।
ए अँ त नि, कुटेर पाउनु भएको क्या
हाम्रो अन्तरले कुट्छ, म त कुट्दिनँ सुकुटीलाई कि सिलौटोमा। तर यो सुकुटीलाई चाहिँ प्रायः सकेसम्म चाहिँ भयो भने फ्रोजनमा राख्नु पर्दछ क्या, नरम हुँदछ। मैले फ्रोजनमा निकालेको आधी घन्टा पछाडि कैँचीले काटेर कस्तो मलाई टकटक गर्नै परेन। त्यो फ्रोजन त्यस्तो हुँदछ है, नरम भएर।
आइसले काटिन सजिलो भएको कि।
आइसले भित्र
अनि फ्रिज चाहिँ होइन, यो कोठा जस्तो किन्नु पऱ्यो होला नि त सामान राख्नु लागि।
कोठा जतै नकिन्नु त हाम्रो जतै भयो भने ठिक्क पुग्छ फ्रोजन गर्नु।
तर फ्रोजनमा त सफा चाहिँ गरिराख्नु पऱ्यो, त्यो आइसको डल्ला डोली चाहिँ फालिराख्नु पऱ्यो। कति कति फ्रिज त हुने आइसको डल्ला डोली टाँसिरहेको हुन्छ नि।
आइसले फ्रोजन पर्दैन नि त।
त्यस्तो चाहिँ हुनु हुँदैन, सालीदिएको जस्तो चाहिँ आइसको डल्ला सबै फ्याल्नुपर्छ। खाने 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 भयो। अब लु त म फेरि बगाएको अन्डा त लु छवटा अन्डा त काटेर खाएस् भने त अँ भन्ने मात्रै होला सबै मैले।
दामी दामी दामी
प्याज लसुन लसुन चाहिँ अलिक गलेछ।
मिठो भयो।
हाम्रो ज्वाइँहरूले लाउँछ नि
लसुनको त काँचै मिठो हुन्छ कि दिदी है।
डल्लै डल्लै खसीमाहरू मारेर हामीलाई त मन परेन कान्छीलाई, मलाई कोसिस गरी हिँड्यो किन यो लसुन त हेल्थको लागि पनि राम्रो हो भन्नुहुन्छ नि त यहाँ डक्टर साहबहरूले पनि। ल त खाइदिउँ न त भनेर लाउनु पर्छ, काँचै मनपर्छ।
यताकोले त फेरि सास गनाउँछ भन्दो रहेछ, खानै खानै मान्दैन यताकोले। हो त, प्याजहरू लसुनहरू खायो भने त सास गनाउँछ भन्छ यिनीहरू। गनाउनु त गनाउँछ, तर मलाई प्याज खायो भने चाहिँ सास गनाउँछ जस्तो फिल चाहिँ हुन्थ्यो पहिल्यै। लसुन खायो भने प्याज गनाउँछ भनेर यहाँ आएर थाहा पाएको, अनि यिनीहरूले भनेर आफूले पनि यस्तो विचार गर्दै साँच्चीकै हुन चाहिँ हुँदो रहेछ क्या।
गुड पाक लिएर राखिदिने नि, गुड पाक।
एकदम एकदम उयो हुन्छ नि त, के भन्छ त्यसलाई, डर उसको स्ट्रङ खालको हुन्छ नि त्यो त्यसको स्मेल क्या।
अन्त स्ट्रङ खालको हुन्छ र त्यहाँदेखि दाँतमा सर्नु पर्छ नि त।
दाँत अन्त पेटबाट आउँछ नि बोल्दाखेरि सास।
त्यो चाहिँ उसलाई हुन्छ ग्यास्ट्रिक भएकोलाई, न त हुन्न होला है, थाहा छैन मलाई त।
मैले पनि तर सरी यिनीहरूले भनेर भनेर विचार गरेको हो रहेछ है साँच्चै। मलाई पनि त्यस्तो फिल भयो है मलाई पनि।
त्यही भएर लसुन खानुभएको हजुरले हो।
खान्छ खान्छु तर फिल गरेको।
अझै हामीले खाने खर्च लगिदिनुपर्छ पियोस्, हस्पिटलमा पनि एडमिट हुनुपर्छ होला यहाँ। बिचराहरूले पिरो खाएकै छैन, जे पनि गुलियो खान्छ, हामीले यस्तो खानुपर्छ। अब त घरमा बनाउनै पर्दैन नि, काम गर्ने ठाउँमा भन्नेको जस्तै खानु पाउँछ, तर गुलियो अमिलो पिरो खानु पाउँदैन, सबै गुलियो गुलियो। ल जुस पनि जिताइदिएँ आमामामा, बडो मिठो भयो ल। यो खर्सानी कहाँबाट ल्याएको चाहिँ नेपालमा जाँदाखेरि? सुब्बातिर आउनु सुकेको खर्सानी, सुकेको त होइन हरियो लिएर आएको थियो, तर
घरमा सुकाएको
नेपालमै सुकाएको क्या, मेरो काइनो ज्वाइँले बनाइदिनु भएको। अन्डाको झोल पनि र डोलो दाल पनि उसो बनाएको घिउमा बनाएको, यो पनि टक्क घिउमा बनाएको। फेरि दुई दुई चम्ची थपेर खाँदा त आम्बो जिब्रो त तानेर बाहिर निकाल्नुपर्छ यसलाई त।
B1 भयो जिब्रो।
अँ हो, साह्रो मिठो भयो।
सुकुटीको रसै मिठो छ क्या। ल भयो
यति खाँदा चाहिँ तर्को रहेछ।
थोरै भातसँग त ठिकै हुन्छ फेरि, यो सुकुटी मात्रै खायो भने त खाउ यो
खानु अहिले पछि
खाऊ, अलिक दिइहाल्छु तपाईँले।
अहिले पछि खान्छु म, खानु।
अब म खाइनु मजाले खाएँ, मजाले अगाएँ ल। फेरि अब अन्डा झोलसँग कति खाने कसरी खाएको होला भन्यो भने कतिलाई त मन पर्दैन नि त, त्यो स्मेलै मन पर्दैन। जसरी हाम्रो आमालाई मन पर्दैन त्यसरी मन पर्दैन होला। तर गुन्द्रुक र अन्डाको झोल पनि मिल्छ। अनि हामीले तुन्द्रुकको आज त झन् 6वटा पो अन्डा लगाएको, अरू बेला त एउटा अन्डा दुईवटा अन्डा पनि दुईजना डिभाइड गरेर चाहिँ यस्तो मिठो लाग्छ है, बडो मिठो लाग्छ।
मिठो लाग्छ।
अन्डाको झोलसँग दुईवटा एउटा दुईवटा मात्रै अन्डा मिसायो, अनि तन्द्रङ तुन्द्रुङ झोल बनायो, अलिक जिरा सिरा कुटकाट गरेर लगायो, अथवा पड्काएर फुरिएर लगाउने ज्वानो सानो दामी। दाल भएको भएर चाहिँ मैले ज्वानो सानो चाहिँ लगाइनँ है। साह्रै मिठो हुन्छ ल, यसरी बनाएर खानु भयो भने चाहिँ मिठो हुन्छ। तपाईँहरूलाई साथी जस्तो तरकारी खानुभयो भने
हाम्रो रेसिपी तर फलो नगर्नु होला, हाम्रो रेसिपी नमन पर्दैन हो।
होइन नि, कतिलाई त मन पर्दैन नि बिचरा होइन। हामी त तन्द्रङ तन्द्रङ झन्द्रङ मन्द्रङ खाने हो नि त, मन पनि पर्छ यस्तै। फेरि अब कहिले कहिले मिठो मसिनो खानु पाए पनि हुन्थ्यो जस्तो लाग्दैन क्या, अक्कल झुकाउन खायो भने खायो मात्रै, नभए हाम्रो त्यस्तो तृष्णा लाग्दैन। मलाई चाहिँ लाग्दैन तृष्णा, मसलादार अलिक खानु पाएँ, तेल यति झ्याम्मै राखेर त्यस्तो खानु मन लाग्दैन मलाई। फेरि यस्तो घिउ चाहिँ झ्याम्की झ्याम लगाएर खाने हो, मनपर्छ त्यो स्वादले क्या, आफूलाई खानु मन लागेको त्यस्तो। तरकारीहरूतिर पनि हाम्रो तेल त थोरै हुन्छ, सुँगुर बनायो भने त त्यो तेल त त्यो के भन्छ ज्वानो मेथी पड्किने मात्रै यति मात्रै हुन्छ तेल, त्यहीँबाट आउँछ बोसो, लगाइँदैन। त्यही भएर खाँदा पनि मिठो लाग्यो। ल हामीले चाहिँ यसरी बनाएर खायौँ, तान्द्रङ तुन्द्रुङ झान्द्रङ मुन्द्रुङ झोल तरकारी दामी आउँछ, पिटाउँछ ल।